फेरि पनि विपिन जोशी हमासको कब्जाबाट छुट्न सकेनन्। इजरायलले गाजापट्टीमा हमास विरुद्ध फेरि आक्रमण थालेको छ। गत जनवरीदेखि सुरु भएको युद्ध विरामलाई भङ्ग गर्दै इजरायलले हमास विरुद्ध भीषण आक्रमण गर्नु अगाडि 25 जना जीवित र 8 जना मृतकको शव बुझाएको थियो, जसमा विपिन जोशी पर्न सकेनन्। अब अमेरिकाको पूर्ण सहयोगमा प्यालेस्टाइनको अस्तित्व मेटाउने दावी गरेको इजरायलले विपिनलाई सकुशल घर फर्काइदेला त, अथवा घर फर्काइदिन पहल गर्ला त? युद्ध विरामको अवधिमा नेपालले विपिनलाई घर फर्काउन गरेको प्रयास पर्याप्त थियो त? आज हामी हाम्रा शासक सामु यही प्रश्न राख्नेछौँ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। हामीलाई थाहा छ कूटनीतिका मामलामा हामी निकै कमजोर रहेछौँ। हमासले बन्धक बनाएका विपिन जोशीको रिहाईका लागि सरकारको पहल सार्थक हुन सकेन। हाम्रो कूटनीतिलाई विश्व समुदायले हलुकासँग लिँदा विपिन फेरि एकपटक युद्ध भूमिबाट बाहिर निस्किन सकेनन्। झन्डै एक वर्ष अघि इजरायलमाथि हमला गर्दा विपिनलाई हमासले बन्धक बनाएको थियो। गत जनवरी 19 तारिकदेखि सुरु भएको युद्ध विरामको अवधिमा 25 जना जीवित र 8 जना मृतकको शव हमासले इजरायललाई बुझाएको थियो, तर त्यसमा अरू देशका बन्धक पनि समावेश गरिए थिए। विपिन भने पर्न सकेनन्। इजरायल अहिले पनि विपिन जिउँदै रहेको बताउँछ, तर युद्ध विराम हुँदा उनको रिहाईमा इजरायलले सक्ने जति पहल गरेन कि, किनकि हाम्रा शासकको आवाजलाई, हामी नेपालीको चित्कारलाई इजरायलले सुन्न चाहेन वा इजरायल र हमाससम्म नेपालले आफ्नो छोराको रिहाईको बिन्ती नै पुर्याउन सकेन। युद्ध विरामको अवधिमा बन्धक रिहाई गर्ने हरेक अवसरमा विपिन पनि पर्लान् कि भनेर उनको परिवारले आशा गर्ने गरेका थिए, तर हरेक पटक निराशा मात्र हात लागिरहेको थियो। तितो सत्य के थियो भने इजरायलले विपिनको रिहाईमा जति चासो देखाइरहेको थियो, हामीले त्यति नै पर्याप्त पहल गर्न सकिरहेका थिएनौँ। इजरायल चाहन्थ्यो हाम्रा प्रधानमन्त्रीले एकपटक आफ्ना इजरायली समकक्षीसम्म यो कुरा पुर्याउन् भनेर, तर प्रधानमन्त्रीले विपिनको रिहाईको कुरा जति बेला राखे त्यति बेलासम्म ढिला भइसकेको थियो। पहिले भन्दा अहिले झन प्रत्यक्ष रूपमा अमेरिका इजरायलको सहयोगमा उभिएको छ। यस्तो अवस्थामा विपिनको मुक्तिको पहल गर्न नसकिने होइन। अमेरिका र कतार जस्ता मुलुकलाई हातमा लिएर कुरा राख्न सकियो भने विपिनको मुक्ति अझै पनि सम्भव छ। हुन त इजरायलले पनि नेपाललाई पटक पटक कूटनीतिक तहमा विपिनको रिहाईका लागि पहल भइरहेको जानकारी दिँदै आएको छ, तर युद्ध विरामपछि हमासले रिहाई गर्ने बन्धकको सूचीमा विपिनको नाम कहिले देखिँदैन थियो। यही कारण अब विपिनको रिहाई कसरी सम्भव हुन्छ भनेर अर्को तयारी थाल्नुपर्ने आवश्यकता आइसकेको छ। हुन त हमासले छाड्ने बन्धकहरूको सूचीमा विदेशीको नाम समावेश नगर्ने हुँदा विपिनको नाम सूचीमा छुट्ने गरेको बताइन्थ्यो, तर हरेक पटक बन्धक रिहाई गर्दा हमासले केही न केही विदेशी नागरिकलाई पनि छाड्ने गरेकै थियो। इजरायल सरकार र स्थानीय मिडिया अहिले पनि विपिन जीवित रहेको दावी गर्छन्। यो आधारमा विपिन कुनै पनि दिन छुट्न सक्लान् भनेर आशा गर्न सकिन्छ। तर अब कूटनीतिक पहल परराष्ट्र मन्त्री भन्दा पनि माथिबाट अर्थात् प्रधानमन्त्रीबाटै हुनुपर्ने देखिन्छ। अब विपिनको रिहाई मात्र होइन, रुस र युक्रेनको युद्धमा संलग्न युवाहरूलाई घर फर्काउन समेत उच्च स्तरमा कूटनीतिक पहल हुन आवश्यक छ। हुन त रायसिना डायलगको क्रममा परराष्ट्र मन्त्री आर्जु देउवाले आफ्ना युक्रेनी समकक्षीसँग रुसका लागि लड्दा युक्रेनले बन्धक बनाइरहेका नेपालीलाई छाड्न अनुरोध गरेकी छन्। यसमा युक्रेनले पनि सकारात्मक जवाफ दिएको छ। अब युक्रेनसँग मात्र होइन, रुससँग पनि हाम्रा युवालाई सेनाबाट निकालेर घर फर्काउन कूटनीतिक दबाब दिनुपर्ने आवश्यकता छ। आफ्नो र परिवारको भोको पेटको आगो निभाउन विदेशी सेनामा भर्ती भएर ज्यानको बाजी थापिरहेका युवाहरूलाई स्वदेश फर्काउनु राज्यको दायित्व हो।
उनीहरूको परिवारको आँसु पुछ्नु राज्यको कर्तव्य हो, धर्म हो। आफ्नो धर्म निभाउन राज्यले कहिले कन्जुसाइ गर्न मिल्दैन, राजधर्मबाट विचलित हुन मिल्दैन, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। आजको प्रश्न यति नै। जय जनता, जनताका चाहना, सपना, सुख दुःख जनता आफैले आफैसँग अनि यो देशका अगुवासँग बाँड्ने अभियान हो। यो अभियानमा हामी निरन्तर जनताको चासोका विषय उठान गर्छौं, मनका भावना पोख्छौं, प्रश्न सोध्छौं, खबरदारी गर्छौं। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्स्क्राइब, लाइक र बेल आइकनमा क्लिक गर्न अनुरोध गर्छु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही प्रश्न सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेखेर पठाउनुहोस्। हस् त अहिलेलाई यति मात्र भनौँ। जय जनता।